आजदेखि सुरु भएर अनि स्ट्रिक्टली फलो गर्नु पऱ्यो। Mobiles are not allowed, plus videography पनि गर्नु सकिँदैन भित्र, बाहिरबाट खिचे त्यो अथवा हो। अनि त्यही हो, strictly everyone those are invigilating तिनीहरूले पनि मोबाइल्स नलाने अनि नानीहरूले पनि स्ट्रिक्टली एकदम इन फेयर मिन्समा एक्जाम गर्नुपर्ने। अनि कालिम्पोङमा टोटली सरले भनिहाल्नुभयो, 10वटा सेन्टर्स छ अनि अलरेडी क्वेसन पेपर्सहरू निकालेर पुगी पनि सक्यो पेपर्सहरू। अन्त यो 10 दिनमा चाहिँ सबैलाई भन्न चाहन्छु कि स्ट्रिक्टली सबैले आफ्नो आफ्नो ड्युटिजहरू राम्ररी गरोस् अनि स्टुडेन्ट्सहरूलाई all the best for the good results.
19 सालको माध्यमिक एक्जामिनेसन कालिम्पोङ सेन्टरको आजदेखि अल ओभर बेङ्गल नै सुरु भइरहेछ र कालिम्पोङ सेन्टरमा एज सेन्टर सेक्रेटरी तपाईँलाई विशेष जानकारी, यसपालिको 2019 सालको कालिम्पोङ सेन्टरमा चाहिँ टोटल स्टुडेन्टहरू 2071 जना छ। अनि जम्मा 10वटा स्कुलहरूमा भेन्यूको रूपमा यसरी इक्जामिनेसनहरू चलिराखेको छ। अनि आज पहिलो भाषा नेपाली को पेपरको इक्जामिनेसन आज छ। अनि विशेष हामी सेन्टर सेक्रेटरीको तर्फबाट सम्पूर्ण जति पनि स्टुडेन्टहरू छ जसले इक्जामिनेसन दिइराखेको छ यिनीहरूलाई हाम्रो शुभकामना छ। सँगसँगै असल प्रकारले इक्जाम गरेर उनीहरूले गरोस् भन्ने हाम्रो एउटा शुभकामना टक्राउँदै र नानीहरूलाई विशेष फेरि कतिवटा बोर्डको कति नियम कानुन छ, त्यो नियम कानुन पनि एकदमै त्यसलाई एकदमै ध्यान दिने। अनि विशेष इन्भिजिलेटरहरूलाई पनि हामीले अगाडिबाटै इन्स्ट्रक्सन दिइराखेको छौँ कि उहाँले पनि कतिवटा बोर्डको जो नियम कानुन छ, विशेष रुमभित्र चाहिँ मोबाइल फोन चाहिँ एकदमै not allowed, एकदमै त्यहाँनिर उनीहरूलाई पर्मिसन छैन। र स्टुडेन्टहरूलाई विशेष यो हामी यो मिडिया मार्फत पनि भन्न चाहन्छौँ कि यिनीहरूले यो बोर्डको जुन चाहिँ एउटा नियम छ यसलाई चाहिँ एकदमै पालन गर्नेछ। हामी ठुलो आशा पनि राखेको छौँ र इक्जाम सुचारू रूपले चल्नेछ भन्ने हामी आशा पनि राखेको छौँ। Thank you.